बिहान उठ्ने बित्तिकै मानिसहरूको पहिलो काम भनेको प्राय दिनभरिको कार्यतालिका हेर्ने नै हुन्छ।
हो नि, धेरै जसोको बानी त्यस्तै हुन्छ।
आजको मिटिङ अनि गर्नुपर्ने कामको सूची र भेट्नुपर्ने मानिसहरू, सबै कुरा डायरीमा वा मोबाइलको क्यालेन्डरमा टिपोट गरिएको हुन्छ। अनि एउटा भ्रम पैदा हुन्छ क्या कि समय पूर्ण रूपमा हाम्रो नियन्त्रणमा छ।
त्यो नियन्त्रणको भ्रम निकै रोचक छ।
होइन र? मानव जीवन भनेको एउटा सामान्य गणितीय समीकरण हो जहाँ 2 प्लस 2 जहिले पनि चारै हुन्छ अनि दिनको तालिका एउटा सिधा सफा रेखामा अघि बढ्छ।
एकदम। हामीलाई लाग्छ कि समयरेखा भनेको एउटा खाली क्यानभास हो जसमा हामी जे पनि कोर्न सक्छौं। बिहान उठ्यो, काम गर्यो, बेलुका सुत्यो। मतलब समयलाई एउटा अनुमान गर्न सकिने निर्जीव मसिन जस्तै मान्ने हाम्रो बुझाइ हुन्छ।
तर जब समयलाई अलि फराकिलो, भनौँ न ब्रह्माण्डीय दृष्टिकोणबाट हेर्न थालिन्छ, त्यो सिधा रेखा अचानक निकै धमिलो र जटिल बन्न पुग्छ।
पक्कै पनि। समय खाली क्यानभास होइन नि त, यसको आफ्नै रङ र आफ्नै बनावट हुँदो रहेछ।
सही कुरा। र आजको यस गहिरो अध्ययनमा हामी merojyotish.comबाट साभार गरिएको विक्रम सम्वत 2083 वैशाख 14 गते सोमबार अर्थात् 27 अप्रेल 2026 को पञ्चाङ्ग र राशिफलका स्रोतहरूको विश्लेषण गर्दैछौँ। तर प्रश्न पारिहालौँ है, हाम्रो उद्देश्य आज कुन राशिलाई राम्रो छ र कुनलाई नराम्रो छ भनेर कुनै पाठ्यपुस्तक पढे जसरी वाचन गर्नु पक्कै होइन।
पक्कै पनि होइन। भविष्यवाणी पढेर सुनाउनु भन्दा पनि ती भविष्यवाणीको पछाडि लुकेको विज्ञान र मनोविज्ञानलाई बुझ्नु आजको मुख्य लक्ष्य हो। हामी त यसको भित्री तहमा जान खोजिरहेका छौँ।
ठिक छ, यसलाई केलाएर हेरौँ। आकाशीय पिण्डहरूको गणितीय अवस्थाले मानव जीवनका बौद्धिक, आर्थिक र सम्बन्धका पाटाहरूलाई कसरी प्रभाव पार्छ र दैनिक जीवनमा राशिफलमा पञ्चाङ्ग जस्ता कुरालाई एउटा अन्धविश्वासको रूपमा होइन, एउटा व्यावहारिक मार्गदर्शकको रूपमा कसरी लिन सकिन्छ त?
यसलाई बुझ्नको लागि पञ्चाङ्गले कसरी समयको फराकिलो चित्र र के भन्छ एउटा ब्रह्माण्डीय ढाँचा वा कस्मिक ब्लुप्रिन्ट प्रस्तुत गर्छ भन्ने बुझ्नुपर्छ। पञ्चाङ्ग भनेको भित्तेपात्रोमा लेखिएको मिति र बार मात्र होइन नि।
त्योभन्दा धेरै कुरा हुन्छ त्यसमा।
हो त नि। यो त सूर्य, चन्द्रमा र अन्य ग्रहहरूको गणितीय स्थितिको एकदम सटिक मापन हो। यसले कुनै पनि निश्चित दिनमा पृथ्वीको वायुमण्डल र त्यहाँभित्र बस्ने मानव मनोविज्ञानमा ऊर्जाको बहाव कस्तो हुनेछ भनेर देखाउँछ।
भनेपछि यो त एक प्रकारले ब्रह्माण्डीय मौसम पूर्वानुमान जस्तै भयो नि, होइन र?
एकदम सही एनालोजी।
जसरी आज पानी पर्छ भन्ने थाहा पाउँदा मानिसहरू घरबाट निस्कनु अघि छाता बोक्छन्, के पञ्चाङ्गले पनि दिनको मनोवैज्ञानिक र व्यावहारिक ऊर्जाको मौसम कस्तो छ भनेर पूर्व सूचना दिने हो त?
यहाँको सबैभन्दा चासोको विषय के छ भने यो पूर्वानुमान पूर्ण रूपमा गणितीय र खगोलीय तथ्यहरूमा आधारित छ। स्रोतमा उल्लेख भएअनुसार वैशाख 14 गते बिहान 5:30 सूर्योदय हुन्छ। अनि बेलुका 6:34 सूर्यास्त हुन्छ।
यो त नियमित चक्र नै भयो।
हो, तर यो वैशाख शुक्ल पक्षको दिन हो जहाँ एकादशी तिथि राति 20:13 अर्थात् 8:13सम्म रहन्छ र त्यसपछि द्वादशी सुरु हुन्छ।
यो त तिथिको कुरा भयो, तर स्रोतमा अरू पनि धेरै कुरा छन् नि, नक्षत्र, योग र करण जस्ता प्राविधिक शब्दहरू।
हो नि।
जस्तै पूर्व फाल्गुनी नक्षत्र राति 23:14सम्म र त्यसपछि उत्तर फाल्गुनी। त्यसै गरी ध्रुव योग 23:35सम्म र त्यसपछि व्याघात योग। अनि करणको कुरा गर्दा वणिज बिहान 8:34सम्म र त्यसपछि विष्ठी। एकछिन है, यो सुन्दाखेरि त कुनै पुरानो र मतलब रहस्यमय कोड जस्तो लाग्छ क्या। खासमा यी योग र करण भनेका के हुन्?
खासमा यो साँच्चै नै एउटा ब्रह्माण्डीय कोड नै हो। सामान्य भाषामा भन्दा नक्षत्र भनेको आकाशको त्यो पृष्ठभूमि हो जहाँबाट चन्द्रमा गुज्रिरहेको हुन्छ।
ए, भनेपछि ब्याकग्राउन्ड जस्तो।
हो, ठ्याक्कै। यसले ऊर्जाको मूल स्वभावलाई फिल्टर गर्ने काम गर्छ। अनि योग भनेको चाहिँ सूर्य र चन्द्रमाको दूरीको गणितीय योगफल हो। जसले दिनको समग्र मानसिक वातावरण कस्तो हुन्छ भनेर निर्धारण गर्छ।
अनि करण नि?
करण भनेको चाहिँ तिथिको आधा भाग हो।
यसलाई दिनको ब्याकग्राउन्ड म्युजिक वा पृष्ठभूमि सङ्गीत जस्तै मान्न सकिन्छ।
Wow, background music?
हो नि, कुनै करणले आक्रामक काम गर्न प्रेरित गर्छन् भने कुनैले शान्त र योजनाबद्ध काम गर्न। जस्तै बिहान वणिजकरण हुँदा व्यापारिक वा लेनदेनका काममा राम्रो ऊर्जा हुन्छ, तर पछि विष्टिकरण सुरु हुँदा केही अवरोध वा ढिलासुस्तीको ऊर्जा सुरु हुन्छ।
कस्तो गजबको व्याख्या! पृष्ठभूमि सङ्गीत जसरी नै यसले हाम्रो मुडलाई परिवर्तन गर्ने रहेछ।
एकदम।
अनि यी सबै खगोलीय हिसाबहरूमध्ये स्रोतले सबैभन्दा बढी जोड दिएको कुरा त चन्द्रमाको स्थितिमा छ नि, हैन?
हो, सबैभन्दा महत्त्वपूर्ण पाटो त्यही हो।
स्रोत अनुसार चन्द्रमा सिंह राशिमा 29 बजेर 18 मिनेटसम्म, अर्थात् भोलिपल्ट बिहान 5 बजेर 18 मिनेटसम्म रहनेछ। त्यसपछि मात्र कन्या राशिमा प्रवेश गर्छ।
र ज्योतिषीय विश्लेषणमा यो सबैभन्दा केन्द्रीय कुरा हो, किनकि चन्द्रमाले हाम्रो मन, भावना र अवचेतनलाई प्रतिनिधित्व गर्छ। यसलाई एउटा विज्ञानको एनालोजीबाट हेरौँ न।
हुन्छ, हेरौँ।
जसरी चन्द्रमाको गुरुत्वाकर्षणले समुद्रमा छालहरू ल्याउँछ, मानव शरीरमा पनि त लगभग 70% पानी हुन्छ नि, होइन र?
हो नि, विज्ञानले त्यही भन्छ।
चन्द्रमाको स्थितिले हाम्रो भित्री भावनात्मक छालहरूलाई पनि त्यसरी नै तानिरहेको हुन्छ क्या। अब हेर्नुस्, सिंह एउटा अग्नितत्वको राशि हो। जलतत्वको प्रतीक चन्द्रमा जब अग्नितत्वको राशिमा यति लामो समयसम्म रहन्छ, यसले पानी उम्लिए जस्तै मनोविज्ञान सृजना गर्छ।
ओहो, पानी र आगोको मिलन।
त्यही त, यसले दिनभरि एक प्रकारको ऊर्जावान, महत्वाकांक्षी, प्रखर र कहिलेकाहीँ आक्रामक शक्ति हाबी हुने संकेत गर्छ।
मा आउने परिवर्तनसँगै त्यो अर्कै स्वरूपमा परिणत हुन सक्छ।
एकदम सही बुझाइ।
अब यो ब्रह्माण्डीय मौसमको असर विभिन्न व्यक्तिहरूमा कसरी पर्छ भनेर हेरौँ न त। स्रोतका अनुसार केही राशिहरू यस्ता छन् जसको लागि आजको दिन एउटा खुला राजमार्ग जस्तै छ।
बिल्कुल। चन्द्रमाको त्यो अग्नितत्वको ऊर्जाले केही निश्चित समूहलाई असाध्यै फाइदा पुर्याइरहेको छ।
हो, हामीले यहाँ सबै राशिको छुट्टा छुट्टै सूची पढ्नुभन्दा पनि तिनलाई एउटा सूत्रमा बाँधेर हेर्न सक्छौँ। जस्तै स्रोतले मेष र वृश्चिक राशिलाई प्रतिस्पर्धा र सृजनात्मक क्षेत्रमा उपलब्धि हुने बताएको छ। मेषलाई शैक्षिक सफलता छ भने वृश्चिकलाई अनुसन्धान र नयाँ लगानीमा प्रगति। त्यसैगरी सिंह राशिको त आफ्नै राशिमा चन्द्रमा भएकाले आर्थिक लाभ र पदोन्नतिको कुरा छ।
हो, सिंह राशिलाई त झन् विशेष हुने नै भयो।
अनि मिथुनलाई महत्वाकांक्षी कार्यमा आत्मविश्वास बढ्ने र मीन राशिलाई प्राविधिक वा सेवा क्षेत्रमा विशेष सफलता मिल्ने देखिन्छ।
यी समूहहरूले आज ब्रह्माण्डीय ऊर्जाबाट एउटा विशेष प्रकारको गति प्राप्त गरिरहेका छन् क्या।
त्यसो भए यी सबैको अर्थ के हो त? यहाँनिर म अलिकति प्रश्न गर्न चाहन्छु है।
पक्कै, भन्नुहोस् न।
यो सुन्दा त यस्तो लाग्छ कि मानौ मेष वा सिंह राशि भएको कुनै व्यक्ति आज दिनभरि ओछ्यानमा पल्टिएर टेलिभिजन मात्र हेरेर बस्यो भने पनि साँझ पख उसको घरको छाना फोडेर सफलता भित्र छिर्छ।
हा, त्यस्तो त कहाँ हुनु।
त्यही त, के यो खुला राजमार्गको अर्थ बाटो खाली हुनु मात्र हो वा त्यहाँ आफैले गाडी हाँक्न पनि आवश्यक छ?
यो असाध्यै महत्त्वपूर्ण र जायज प्रश्न हो। अक्सर मानिसहरूले राशिफललाई भाग्यको चिट्ठा जस्तो मान्ने गल्ती गर्छन् क्या, तर यी राशिहरूका लागि आजको दिन पूर्ण रूपमा कार्यमुखी रहेको छ।
भनेको एक्सन ओरिएन्टेड।
एकदम। भाग्यले आफै केही दिनेवाला छैन। स्रोतमा प्रयोग गरिएका शब्दहरूलाई ध्यान दिएर हेर्ने हो भने त्यहाँ अनुसन्धान, लगानी, प्रतिस्पर्धा, सृजनात्मक क्षेत्रमा सक्रिय रहने जस्ता निकै कडा मेहनत माग्ने शब्दहरू प्रयोग भएका छन्।
भनेपछि सफलता भनेको अल्छी गरेर प्राप्त हुने कुरा होइन रहेछ।
कदापि होइन। प्रतिस्पर्धामा सकारात्मक नतिजा देखिन सक्छ भन्नुको अर्थ त्यहाँ अन्य प्रतिस्पर्धीहरू पनि पक्कै छन् नि, होइन र?
हो त नि, प्रतिस्पर्धा त भइहाल्छ नि।
सफलता चाहने व्यक्तिले उनीहरूभन्दा बढी मेहनत गर्नुपर्छ। खुल्ला राजमार्ग हुनुको अर्थ बाटोमा ट्राफिक जाम छैन भन्ने हो, तर गन्तव्यमा पुग्न इन्जिन त आफैले स्टार्ट गर्नुपर्छ।
सही कुरा।
ब्रह्माण्डीय ऊर्जाले अनुकूल हावा मात्र दिने हो, डुङ्गाको पाल मिलाउने काम नाविक आफैले गर्नुपर्छ।
यो त एकदमै स्पष्ट भयो। तर सबैका लागि आजको दिन यस्तो खुला राजमार्ग पक्कै छैन। ऊर्जाको यो वितरण सबैलाई समान हुँदैन नि त।
अह, हुँदैन।
अब हामी ती राशिहरूतर्फ जाउँ जसले आज सतर्कता अपनाउनु पर्नेछ।
वृष, कन्या र मकर राशिका लागि स्रोतले अलिक कठिन अवस्था चित्रण गरेको छ।
हो, ब्रह्माण्डीय मौसम कतै घाम लागिरहँदा कतै हावाहुरी पनि चलिरहेको हुन सक्छ क्या।
स्रोत अनुसार वृष राशिको निर्णयप्रति अन्योल देखिने र पारिवारिक असमझदारी बढ्ने कुरा छ। कन्या राशिलाई दैनिक जीवनमा चाप र खर्च वृद्धि हुने, वित्तीय निर्णयमा विवेक चाहिने र पेशा र परिवार मिलाउन कठिन हुने बताइएको छ। अनि सबैभन्दा बढी सतर्कता मकर राशिलाई देखिन्छ। सवारी र औजार प्रयोगमा सतर्कता आवश्यक, प्रतिस्पर्धामा पछाडि पर्ने खतरा र सहकर्मीबाट अवरोध। यो त मानव कसैले ह्यान्ड ब्रेक लगाएर गाडी कुदाउन खोजिरहेको जस्तो अवस्था पो भयो त।
एकदम, यो ह्यान्डब्रेकको एनालोजी निकै सान्दर्भिक छ।
जतिसुकै एक्सेलरेटर थिचे पनि गाडी अघि बढ्दैन, उल्टै इन्जिन तातेर बिग्रिने डर हुन्छ। तर मेरो मनमा एउटा शङ्का छ है।
के शङ्का लाग्यो?
के मकर राशिलाई सवारी साधनमा सतर्क रहनु वा कन्या राशिलाई खर्च बढ्छ भन्नु एउटा तर्साउने मनोवैज्ञानिक खेल मात्र होइन र?
रोचक प्रश्न।
के जोखिम व्यवस्थापन भन्ने शब्द प्रयोग गरेर ज्योतिषले एउटा खराब दिनलाई ढाकछोप गर्न खोजेको मात्र होइन र?
यदि हामी यसलाई फराकिलो परिप्रेक्ष्यमा जोडेर हेर्छौँ भने यसको पछाडि एउटा गहिरो खगोलीय र तार्किक कारण छ। अघि हामीले के कुरा गर्यौं भने आज चन्द्रमा सिंह राशि अर्थात् अग्नि तत्त्वमा छ।
आगोको तत्त्व।
अब ध्यान दिनुपर्ने कुरा के हो भने वृष, कन्या र मकर यी तीनैवटै पृथ्वी तत्त्वका राशिहरू हुन्।
ओहो, भनेपछि यहाँ तत्त्वहरू बीचको द्वन्द्व पो भइरहेको छ।
ठ्याक्कै। पृथ्वी तत्त्वले सधैँ स्थिरता, ढिलो गति र शान्ति चाहन्छ, तर अग्नि तत्त्वको ऊर्जा आक्रामक, हतारो गर्ने र नाटकीय हुन्छ क्या।
दुई फरक कुरा।
जब भित्री रूपमा शान्ति खोजिरहेको पृथ्वी तत्त्वको व्यक्तिले बाहिर ब्रह्माण्डबाट अग्निको आक्रामक ऊर्जा महसुस गर्छ, त्यहाँ घर्षण उत्पन्न हुन्छ।
फ्रिक्सन पैदा हुन्छ।
त्यसैले वृष राशिलाई निर्णय गर्न गाह्रो भएको हो, किनकि भित्र र बाहिरको ऊर्जा मिलेको छैन। मकर राशिलाई औजार र सवारीमा सचेत रहन भनिनुको अर्थ आज उनीहरूको भित्री स्थिरता खलबलिएको हुन सक्छ, जसले गर्दा दुर्घटनाको जोखिम बढ्छ।
यो त साँच्ची नै आँखा खोल्ने कुरा पो भयो त। यो कुनै जादु वा श्राप होइन रहेछ, केवल दुई फरक प्रकृतिका ऊर्जाहरू बीचको टकराव पो रहेछ।
हो नि, त्यसैले यसलाई जोखिम व्यवस्थापन भनिएको हो। बाटोमा खाल्डाखुल्ली छन् भन्ने पूर्व सूचना पाउँदा गाडीको गति कम गर्नु नै बुद्धिमानी हो।
एकदम।
आज कन्या राशिले भावनामा आएर ठूलो लगानी गर्नु हुँदैन भन्नुको अर्थ उनीहरूले आफूलाई ह्यान्डब्रेक लगाएर सुरक्षित राख्ने दिन हो।
कति गहिरो कुरा। बाधा आउँछ भनेर घरभित्रै लुकेर बस्ने होइन, बरु त्यसको सामना गर्न पूर्व तयारी गर्ने र आफ्नो गतिलाई परिस्थिति अनुसार ढाल्ने पो हो त।
सही कुरा।
अब सफलता वा सतर्कताका कुराहरू बाहेक दैनिक जीवनको अर्को एउटा निकै ठूलो र महत्त्वपूर्ण पाटो छ नि, मानव सम्बन्ध र सञ्चार।
एकदमै महत्त्वपूर्ण।
स्रोतले कर्कट, तुला, धनु र कुम्भ राशिको हकमा यिनै कुराहरूलाई केन्द्रमा राखेको छ।
मानिस त सामाजिक प्राणी हो नि त। कुनै पनि दिनको सफलता केवल ब्याङ्क ब्यालेन्स वा कामले मात्र मापन हुँदैन। हामीले अरूसँग गर्ने संवाद र सम्बन्धले पनि हाम्रो दिनको ठूलो हिस्सा निर्धारण गर्छ।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ। स्रोत अनुसार कर्कट राशिको पारिवारिक जमघट हुने र मित्रता विस्तार हुनेछ। तुला राशिको प्रेम जीवनमा विश्वास पुनर्स्थापना हुनेछ। तर सबैभन्दा अचम्मको विरोधाभास चाहिँ धनु र कुम्भ राशिमा देखिन्छ क्या। यी दुवै राशिको आजको मुख्य हतियार एउटै छ, बोली वा संवाद।
हो, संवाद नै आज उनीहरूको केन्द्रबिन्दु हो।
तर नतिजा हेर्नुहोस् त, कुम्भ राशिका लागि त्यही संवाद यति प्रभावशाली बन्दैछ कि यसले बिग्रिएका सम्बन्ध सुधार्ने र प्रेममा न्यानोपन बढाउने काम गर्छ भनिएको छ। तर त्यही बोली धनु राशिका लागि भने विष बन्न सक्छ। धनुलाई बाणी र व्यवहारमा संयम नअपनाए विवाद हुने र हतारको निर्णयले पछुतो हुने चेतावनी दिइएको छ। एउटै प्रकृतिको कार्य अर्थात् बोल्ने कामले दुई भिन्न व्यक्तिमा यति फरक नतिजा कसरी दिन सक्छ त?
यो विरोधाभासलाई मनोवैज्ञानिक र ज्योतिषीय दुवै दृष्टिकोणबाट जोड्ने हो भने निकै स्पष्ट हुन्छ क्या। कुम्भ एउटा वायु तत्त्वको राशि हो।
हावा।
अघि हामीले भन्यौं कि आज चन्द्रमा सिंह राशि अर्थात् अग्निमा छ। हावा र आगोको मिलन कस्तो हुन्छ?
हावाले त आगोलाई झन दन्काउँछ नि, फैलिन मद्दत गर्छ।
हो नि।
त्यसैले आज कुम्भ राशिको विचार र अभिव्यक्तिमा एउटा स्पष्टता र चुम्बकीय आकर्षण छ। उनीहरूले जे बोल्छन् त्यो सुन्नेले सहजै बुझ्छन् र सकारात्मक रूपमा ग्रहण गर्छन्।
तर धनु राशिको हकमा त्यो हावा र आगोको मिलन हुँदैन?
अह, हुँदैन, किनकि धनु आफै पनि अग्नि तत्त्वकै राशि हो। आगोमाथि झन अर्को आगो थपिएपछि के हुन्छ त?
ओहो, त्यो त डढेलो पो बन्छ त।
ठ्याक्कै, त्यो नियन्त्रण बाहिरको डढेलो बन्न सक्छ। त्यसैले धनु राशिको हकमा आज भित्री रूपमा एक प्रकारको हतारो, आवेग वा आक्रामकता हुन सक्छ। सामान्य कुरा बोल्दा पनि त्यो अलि चर्को सुनिने, अरूलाई घोच्ने वा विवाद निम्त्याउने खालको हुन सक्छ क्या।
भनेपछि यहाँनिर ज्योतिषले भविष्यवाणी मात्र गरिरहेको छैन, यसले त मानिसहरूलाई व्यावहारिक आत्ममूल्याङ्कन गर्न पो सिकाइरहेको रहेछ।
एकदम सही। जब कुनै धनुराशिको व्यक्तिले बिहान यो जानकारी सुन्छ, तब उसले कुनै पनि महत्त्वपूर्ण बैठकमा बोल्नुअघि वा परिवारसँग कुरा गर्नुअघि एक सेकेन्ड रोकिएर आफ्ना शब्दहरू तौलिने प्रयास गर्न सक्छ।
अलि संयम हुन सक्छ।
कुम्भले आफ्नो सञ्चार क्षमतालाई आज अधिकतम प्रयोग गरेर अघि बढ्न सक्छ भने धनुले मौनतालाई वा सुन्ने बानीलाई नै आफ्नो शक्ति बनाउन सक्छ। यो त एउटा इमोसनल इन्टेलिजेन्स अर्थात् भावनात्मक बुद्धिमत्ताको अभ्यास जस्तै हो नि।
आजको यस विश्लेषणबाट हामीले के पायौं भने वैशाख 14 गते सोमबारको यो पञ्चाङ्ग र राशिफल केवल राम्रो र नराम्रोको सूची मात्र होइन रहेछ।
त्योभन्दा धेरै गहिरो छ।
यसले त मानव जीवनका विविध आयामहरूलाई कति सूक्ष्म रूपमा समेटेको रहेछ। कुनै निश्चित ऊर्जाले कसैलाई नयाँ योजना बनाएर दौडन प्रेरित गरेको छ भने त्यही ऊर्जाले अर्कोलाई रोकिएर स्पिड ब्रेकरमा गति कम गरेर सोच्न सिकाएको छ। अनि कसैलाई चाहिँ आफ्नो बोली र व्यवहारप्रति सचेत रहँदै सम्बन्धहरूलाई सन्तुलित गर्न मार्गनिर्देशन गरेको छ।
स्रोतले स्पष्ट रूपमा समय, परिस्थिति र आफ्नै व्यवहारप्रति सचेत रहन सिकाएको छ। यो कुनै जादुको छडी होइन जसले सबै समस्या समाधान गरिदिन्छ, तर दिनलाई कसरी व्यवस्थित गर्ने, आफ्नो मनोविज्ञानलाई कसरी सन्तुलनमा राख्ने भन्ने एउटा म्याप पक्कै हो।
हो, हामी बाँचिरहेको यो सूचनाको भारी भएको समयमा यस प्रकारको गहिरो अध्ययनले हरेक दिनको योजना बनाउन साँच्चै मद्दत गर्छ। क्यालेन्डरमा लेखिएको मिति र बारलाई मात्र हेरेर दिन सुरु गर्नुभन्दा आज कुन प्रकारको ब्रह्माण्डीय मौसम चलिरहेको छ भनेर थाहा पाउँदा हामी विभिन्न परिस्थितिहरूलाई फरक दृष्टिकोणबाट हेर्न र सम्हाल्न सक्षम हुन्छौँ।
एकदमै।
हामीले सुरुको कुरा गरे जस्तै छाता बोकेर हिँड्दा अचानक पर्ने पानीले हामीलाई निथ्रुक्कै भिजाउन सक्दैन नि त। तर यो सब कुरा गर्दै गर्दा मेरो मनमा एउटा कुरा खेलिरहेको छ क्या।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ र यो कुराले मलाई पनि सधैँ सोच्न बाध्य बनाउँछ है।
के कुरा नि?
हामीले ब्रह्माण्डीय मौसम र त्यसको पूर्वानुमानको कुरा गर्यौं। यदि पञ्चाङ्गले हाम्रो दिनको ऊर्जा, हाम्रा सम्भावनाहरू र हाम्रा जोखिमहरूको खाका पहिले कोरेको हुन्छ भने के यी भविष्यवाणीहरू बिहानै सुन्दा र थाहा पाउँदा मानव मस्तिष्कको मनोविज्ञानमै परिवर्तन आउँछ त?
सुन्दा अलि दार्शनिक जस्तो पो लाग्यो त, भन्नाले कस्तो परिवर्तन?
भन्नाले के यो पूर्वानुमानले नै नतिजा निर्धारण गर्ने अर्थात् सेल्फ फुलफिलिङ प्रोफेसीको अवस्था सिर्जना गर्छ त?
ए, भनेपछि आफैले सोचेर त्यस्तै हुने।
जस्तै यदि कसैलाई आज दिनभरि अल्छी लाग्छ वा काम बिग्रिन्छ भनेर बिहानै भनियो भने के त्यो व्यक्ति साँच्चै नै ब्रह्माण्डीय ऊर्जाको कारणले असफल भएको हो वा मेरो दिन खराब छ भन्ने कुरा सुनेर उसको अवचेतन मनले नै काम गर्न नखोजेर त्यो असफलता निम्ति आएको हो त?
ओहो, यो त क्वान्टम फिजिक्समा अब्जर्भर इफेक्ट भने जस्तै कुरा पो भयो त। कुनै कुरालाई हेरेपछि त्यसको परिणामै बदलिदिन्छ भन्छन् नि।
ठ्याक्कै त्यही हो। के भविष्यवाणीको ज्ञानले नै हाम्रो दिनको वास्तविक नतिजालाई प्रभाव पार्छ वा बदल्न सक्छ? के मानिसहरू ब्रह्माण्डको खेलौना मात्र हुन् जसलाई ग्रहहरूले रिमोट कन्ट्रोलबाट चलाइरहेका छन्, वा मानव चेतनाले नै त्यो भविष्यवाणी सुनेर आफ्नो ब्रह्माण्डीय नियमलाई पनि निर्देशित गर्न सक्छ त?
यो त साँच्चै नै गहिरो र एकदमै सोचमग्न बनाउने कुरा हो। के हामीले मौसमको पूर्वानुमान पढेर मौसम अनुरूप आफूलाई ढालिरहेका छौँ वा पूर्वानुमान पढेर आफ्नै दिमागभित्रको मौसम परिवर्तन गरिरहेका छौँ?
हो नि, यो प्रश्नको उत्तर सजिलो छैन।
यो यस्तो प्रश्न हो जसले सुरुमा हामीले कुरा गरेको क्यालेन्डरको त्यो सिधा रेखालाई फेरि एकपटक घुमाउरो र रहस्यमय बनाइदिन्छ। आजको यो गहिरो अध्ययनले ब्रह्माण्ड र मानव मनको सम्बन्धलाई सोच्न एउटा नयाँ बाटो पक्कै दिएको छ। अर्को अध्ययनमा यस्तै चाखलाग्दो विषय लिएर फेरि जोडिने नै छौँ।